म चाहिँ एक साता देश बाहिर थिएँ र एक साता गाईघाट छोड्दाखेरि यो आफूले मेहनत गरेर हामीले लगाएको यो के छ भाइहरू, ठिक छ?
ठिक छ दादा, सन्चै हुनुहुन्छ?
सन्चै। यो कस्तो भयो भनेर आज निकै चिन्ता लागिरहेको छ र राम्रो फुल फुलेछ। यो लालुपाते रातो भएन, अग्लो अग्लो पनि गयो। हेर्नुहोस्, फेरि फुल फुलेछ, त्यसो राम्रै भएछ। एक साता जिल्ला र देश बाहिर
पानी पानी गरिदिन्छ यस्तो
कसले गरेको त्यसो?
डेली यस्तै गर्छ।
एक साता देश बाहिर अनि जिल्ला बाहिर थिएँ, उहाँबाट पनि खुब चिन्ता लागिरहन्थ्यो यो गार्डन, यो फुलबारीको। आज आएँ, हाम्रो यो पार्क हामीले विकास गरिरहेछौँ। यो लालपाते निकै अग्लो भयो, फुलेन, दुम्बोहरू बढिरहेछ हाम्रो माया दुम्बोहरू। यो लालपातेले पात रातो भएन हौ, यतिखेर हुनुपर्ने हो, यो रातो हुनुपर्ने यो पात अझै भएन हौ, फुल्नुपर्ने निकै अग्लो गयो। यो त भाँचिन्छ मलाई। म बाहिर जिल्ला बाहिर एक साता थिएँ, खुब चिन्ता लागिरहन्थ्यो यो पार्कको कस्तो भयो। अहिले तत्काल आएर यो दुबो पनि मौलायो, अब चट्ट यहाँ बस्ने, धेरै मेहनत गरेर। के यो के पसेछ क्या हो, यो कसरी चुडिरहेको छ, कति मेहनत गरेर हामीले चाहिँ एक साता म जिल्ला बाहिर देश बाहिर थिएँ अनि यो गार्डनमा चाहिँ कस्तो भयो भनेर चिन्ता लागिरहेको थियो। यो लालपत्ती निकै अब चाहिँ फुल्न थालेछ हो, रातो पात लाग्न थालेछ अनि खुब फुलेछ फुल। तपाईँहरूले पनि देख्नु भएको होला यो। ललित दाइ नमस्ते, बेलुका यसो यो अब चाहिँ रातो हुन थालेछ यो फुल हो। अब हेर्नुहोस् है कति रातै रातो। अब यो ठ्याक्कै गाईघाट माविको छेउमा डोको बेकरीको अपोजिटमा कृष्ण स्टेसनरीमा तपाईँले यो लालपत्ती रातम्मे फुलेको देख्नुहुन्छ। अनि हाम्रो बगमबेली फुल पनि छ। हामीले धेरै मेहनत लगाएर यो गरेको फुल फुल्दैछ। हामीले यो एकदम फोहोरको ठाउँ थियो, धेरै मेहनत गरेर यो फुल फुलाएको। अब हामी यहाँ दुबो उकाउँदैछौँ, त्यस पछाडि हामी यहाँ चाहिँ हेर कति राम्रो छ होइन, ढक्क सडकपेटी, यो कृष्ण स्टेसनरी, त्यहाँ डोको बेकरी, अनि चट्ट यो पैदल यात्रा हिँड्ने ठाउँमा यस्तो गार्डन भएको हेर्दा कस्तो मनमोहक हुन्छ है। अनि यसरी फुल फुलिराखेको मैले विदेशतिर यो अनुभव हेरेको थिएँ र मैले यो यही यहाँ उतार्न चाहिँ खोजेको। यो फुल फुलेको छ, धेरै मेहनत गर्छ। अनि यो लालपाते निकै अग्लो अग्लो, अब चाहिँ रातो पात हान्ने बेला भएछ, तर निकै अग्लो भयो। यसलाई हामीले बेलामै काट्नु पर्थ्यो क्यारे, हेर्नु त मान्छेभन्दा अग्लो भयो यो रातो। अब चाहिँ रातो पात हान्ने बेला भएछ है, यो फुल्नु थालेछ। अब हेर्नुहोस् है यो कस्तो राम्रो हुन्छ यहाँ गार्डन, अब मनमोहक यो रातामै। अब हेरी यसले रातो पात हान्नु थाल्यो, अब लाली गुराँस जस्तो यसले चहक दिनेछ यहाँ। हेर्नु है रातो फुलेको। अब 3-4 दिनमा तपाईँले यहाँ लाली गुराँस जस्तै मनमोहक देख्नुहुनेछ क्या। हामी धेरै मेहनत गरेर यो ठाउँलाई यहाँ पहिले फोहोरै फोहोर, यो कट गरेर फोहोर डङ्गुर थियो, हामीले निकै मेहनत गऱ्यौँ र यसलाई हामीले गाईघाट पार्क नाम दिएका छौँ। हामीले यहाँ दुबो पनि उमार्दैछौँ चट्ट, अनि यो दुबोमा फुलबारीमा बस्ने चट्ट हेर्दा मनमोहक हुने। यो बगमबेली पनि हामी अब फुल्दैछ। अनि मेन कुरो यो हामीले लालुपातेलाई चाहिँ एकदम मेहनत गरेका छौँ। अब यहाँहरूले हेर्न पाउनुहुनेछ, हामीले निकै मेहनत गरेका छौँ यसमा। यो बारहरू लगाएको छौँ, यहाँ फुल कति बाख्राले खाए, अनि हामीले अन्तिम जोड चाहिँ बार लगाएपछि अब हामीले यहाँ चाहिँ चट्ट बस्न पनि मिल्ने खालको दुबोहरू यसरी दुबो उक्साउँदैछ दुबो।
किसानलाई आफ्नो खेतीको होइन के भयो होला भनेर बिहान बेलुका किसान खेतीमा पानी लाउन जान्छ होइन। मलाई पनि यो मेरो खेतीभन्दा प्यारो लाग्छ, किन भन्दाखेरि यो पार्कमा फुलेको फुलहरू मेरो लागि मात्रै होइन नि त होइन, यो सम्पूर्ण हाम्रो तिरुगा नगरवासी गाईघाटवासीलाई ओहो कति राम्रो हो है भन्छ नि मान्छेले होइन, वा भन्छ नि। त्यसरी यो हामी सबैको हो नि होइन र। अब यो लालपाती यस्तो फुल्छ तपाईँ हेर्नु न, अचम्म देख्नुहुन्छ यहाँ। यो लालपाती चाहिँ अब रातो यो फुल, अब हेर्नु त जो कोहीले वाह भनिहाल्छ नि होइन गाईघाटमा, वाह कस्तो राम्रो है भनेर फुल। धेरै मिहिनेत गरेछौँ हामीले, पानी लगायौँ यसलाई कति। ल धन्यवाद हेरिदिनु भयो, यहाँहरूले प्रतिक्रिया पनि राख्नुहोला। यो हामीले फुलाका फुल